दर्शकबिन, कैलालीको लम्कीचुहामा भुपेन्द्र मृत्यु प्रकरणको नयाँ रहस्य खुलेको छ। दर्शकबिन, हत्यामा संलग्न इन्सपेक्टरका भाइ पनि सामेल भएको पछिल्लो समयमा खुल्नमा आएको छ। को हुन् त इन्सपेक्टरका भाइ जसले भूपेन्द्रको हत्या गर्नमा सघाएका थिए वा संलग्न थिए? के कारणले घटेको थियो त घटना? यस्तो योजनाले घटना घटाएका रहेछन्। भूपेन्द्रका ठुला बुवाले खुलाए यति ठुलो रहस्यमय कुराहरू। दर्शकबिन, कसरी योजना बनाएका थिए? कुन समूहले योजना बनाएको थियो? दर्शकबिन, भूपेन्द्रलाई भूपेन्द्रका मामा पर्ने नवीन रावलले मामा भान्जाको ग्याङ फरक भएको छ भान्जा, तिमी मेरो ग्याङमा आउनुपर्छ भनेका थिए। तर भूपेन्द्रले म यसो गर्दैन मामा, म अब विदेश जान्छु, विदेश गएर आफ्नो परिवारलाई खुसी दिन्छु, म अब गुन्डागिर्दी गरेर यहाँ बस्न सक्दैन भनेका थिए। त्यसै रिसले नै नवीन रावलले भूपेन्द्रको ज्यान लिएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, पछिल्लो समयमा प्रहरीले सीसीटीभी फुटेजहरू पनि हेर्दै गएको छ। प्रहरीले केही प्रमाणहरू गोप्य पनि राखेको छ। दर्शकबिन, यस घटनामा इन्सपेक्टरका भाइ पनि सामेल भएको पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्ता हत्यारालाई कस्तो किसिमको कारवाही होस् भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, लागौँ आजको पुरा भिडियोतर्फ। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भुपेन्द्र बडुवाल हत्या प्रकरणमा प्रहरी निरीक्षक इन्सपेक्टरका भाइ पनि संलग्न रहेको आरोप लागेको छ। हत्या प्रकरणमा फरार रहेका 7 जना मध्ये एकजना इन्सपेक्टरका भाइ पनि रहेको प्रहरी स्रोतले बताएको छ। प्रहरीको फरार सूचीमा मदन साईको नाम पनि छ। साई प्रहरी इन्सपेक्टरका भाइ रहेको खुलेको छ। यस्तै फरार सूचीमै रहेका अर्का साई पनि प्रहरी इन्सपेक्टरका आफन्त रहेको खुलेको छ। हत्या प्रकरणमा प्रहरीले हालसम्म 9 जनाले पक्राउ गरेको छ। अन्य 7 जना फरार छन्। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा धारिलो हतियार प्रहार गरेर बडुवालको हत्या गरेको प्रहरीले दावी गर्दै आएको छ। रावल हाल फरार छन्। आर्यन देवकोटा 20 वर्षीय, धीरज शाही, लम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर पक्राउ परिसकेका छन्। यस्तै टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले, 26 वर्षीय रोशन शाह र लम्कीचुहा नगरपालिका 5 का 28 वर्षीय विकास खड्का पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रमाथि आर्यन देवकोटाले चाकु प्रहार गरेको देखिएको छ। हत्याको कारण अझै प्रहरीले खोल्न सकेको छैन। भूपेन्द्रका साथी दिपेशका अनुसार भूपेन्द्रले अन्तिम अवस्थामा फोन गरेर मलाई बचाउन आइज भनेर बोलाएका थिए। यो घटनामा योजनाबद्ध रूपमा गरिएको थियो। लम्की नगरपालिका निवासी भूपेन्द्रको टिकापुरमा भएको घटनामा मृत्यु भयो। दिपेशले यो रातिमा उनीहरूले बोलाएको ठाउँमा नजाऊ भनेर भनेका थिए, तर उनले मैले चिनेका मान्छे छन्, म बचाउँछु भनेर लिएर गएका थिए। तर उनीहरूले योजना अनुसार झुक्क्याउँदै शिव मन्दिरको बाटो हुँदै केराबारीमा पुगे। त्यहाँ कपिलले आफ्नो लोकेसन नै फेला पारेनन् अनि फर्कन लागेको बेलामा केराबारीमै अर्को समूहका युवाहरूले घेरा हालेर खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यस घटनामा प्रहरीको भाइ समेतको मिलिमत देखिएको छ। दुईजना हत्याराहरू प्रहरीका आफन्तहरू र भाइ पर्ने पछिल्लो समयमा खुल्नमा आएको छ। दर्शकबिन, यस घटनामा प्रहरी लगायत सम्पूर्ण नेताहरूको पनि मिलिमती जस्तो देखिएको छ। अहिले 8-9 दिन पुगिसक्यो भूपेन्द्रको मृत्यु भएको, तर पनि भूपेन्द्रले अझै न्याय पाएका छैनन्। दर्शकबिन, यस विषयवस्तुमा सम्पूर्ण नेपालीहरूले आवाज उठाउनुपर्छ। भूपेन्द्रलाई जसरी भए पनि न्याय दिनै पर्छ। भूपेन्द्रका बुबाले प्रहरीको पनि यस घटनामा मिलिमतो छ भनेपछि कैलालीका प्रहरीको गयो सातो। भूपेन्द्रका बुबासँग प्रहरीको यस्तो सहमति भएको रहेछ। दर्शकबिन, कैलालीमा भूपेन्द्रको मृत्यु भइसकेपछि अहिले त्यहाँ एकदमै तनावग्रस्त उत्पन्न भएको छ। भूपेन्द्रको मृत्यु भएको 7 दिन पुगिसक्यो, अझै पनि भूपेन्द्रले न्याय पाएका छैनन्। मुख्य अपराधी लगायत 7 जना अझै पनि फरार रहेका छन्। दर्शकबिनहरू, अहिले ती 7 जना कहाँ छन् त? प्रहरीले किन अझै पनि पक्राउ गर्न सकेको छैन त? कतै प्रहरी त यस घटनामा मिलिमतो गरेको छैन? दर्शकबिन, भूपेन्द्रको मृत्यु भएको ठाउँको सीसीटीभी फुटेज किन चेक गरिएन त? दर्शकबिन, अहिलेको समयमा चोक चोकमा सीसीटीभी क्यामेराहरू राखिएको हुन्छ। भूपेन्द्रको हत्या भएको चोक चोकको सीसीटीभी फुटेज चेक गरेको छैन त? यस घटनामा प्रहरी लगायत राजनैतिक चलखेल त हुन थालेको छैन? दर्शकबिनहरू, भिडियोमा पुरा जानकारी गराउनेछौँ। भूपेन्द्रका बुबाले के भने त प्रहरीलाई, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भूपेन्द्रलाई छुरा प्रहार गर्ने समय भनेको 8 बजेदेखि 9 बजेसम्मको थियो। त्यतिखेर भूपेन्द्रले चिच्याउँदै गुहार माग्दा त्यहाँका बासिन्दाहरू किन उठेनन् त? किन कसैले पनि वास्ता गरेनन् त? भूपेन्द्रको मृत्यु भइसकेपछि त्यहाँ मान्छे एक्कासी जम्मा हुन मिल्ने र भूपेन्द्रलाई चाकु प्रहार गर्दा त्यहाँ मान्छेहरू किन आएनन्? दर्शकबिन, भिडियोमा पुरा जानकारी गराउनेछौँ। दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, उनलाई 27 27 चल्टी फोन गर्ने को हुन् त? यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। दर्शकबिन, यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि जानकारी गराउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। कैलाली लम्कीचुहा नगरपालिका 1 23 वर्षीय भुपेन्द्र बडुवालको हत्या प्रकरणमा फरार रहेका थप एकजना पक्राउ परेका थिए। एक दिन अगाडि प्रहरी टोलीले लम्कीचुवा नगरपालिका 1 का 28 वर्षीय विकास खड्कालाई आइतबार दिउँसो उनकै घरबाट पक्राउ गरेको हो। गएको मंगलबार राति 23 वर्षीय भुपेन्द्रको टिकापुरमा हत्या भएको थियो। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा खुकुरी प्रहार गरेर हत्या भएको प्रहरीको दावी रहेको छ। विकासले नवीनकै समूहमा रहेर गुण्डागर्दी गर्दै आएको प्रहरीले जानकारी दिएको छ। विकासले नवीनकै समूहमा रहेर गुण्डागर्दी गर्दै आएको प्रहरीले जानकारी दिएको छ। विकासको खोजीमा प्रहरी टोली सुर्खेत, बाँके, दैलेख लगायत जिल्लामा पुगेको थियो। यसअघि नै प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरिसकेको थियो। जिल्लाको लम्कीचुवा नगरपालिका 22 वर्षीय भुपेन्द्र बडुवालको हत्याको आरोपमा 16 जना विरुद्ध किटानी जाहेरी परेको थियो। प्रहरी कार्यालय टिकापुरमा भुपेन्द्रको हत्याको आरोपमा उनको परिवारले 16 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। गत मंगलबार राति लम्कीचुवा नगरपालिका 1 लम्की बजारका भुपेन्द्रको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै एक समूहले चाकु प्रहार गरी हत्या गरेको थियो। दर्शकबिन, प्रहरीले अझै पनि किन भुपेन्द्रको हत्या भएको चोक चोकको सीसीटीभी फुटेज किन निकाल्न मानिरहेको छैन? किन त्यहाँका सीसीटीभी फुटेजहरू सार्वजनिक भएका छैनन्? दर्शकबिन, यस विषयवस्तुमा पनि निष्पक्ष छानबिन होस् भन्न चाहन्छौँ। दर्शकबिन, सम्पूर्ण नेपालीहरूले भनिरहनु भएको छ, हत्यारालाई फाँसीको सजाय नभए पनि एउटा हात काटेर भए पनि तडपाई तडपाई जेलमा राख्नुपर्छ भन्दै कमेन्टहरू गरिरहनु भएको छ। दर्शकबिन, आफ्ना मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। दर्शकबिन, पुरा भिडियो तपाईहरुको लागि। कैलालीको भुपेन्द्र बडुवालको मृत्यु भएको आज 7 दिन पुगिसकेको छ। दर्शकबिन, 7 दिन पुगिसक्दा पनि अझै कैलालीका भुपेन्द्र बडुवालको हत्यारा अझैसम्म पत्ता लागेको छैन। हत्याराहरू मध्ये कसैलाई त प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने जुन खुकुरी हान्ने मुख्य हत्यारा हुन् उनलाई अझै पनि प्रहरीले पक्राउ गर्न सफल भएको छैन। दर्शकबिन, प्रहरीले कस्तो किसिमले अनुसन्धान गरिरहेको छ? अहिले जुन मुख्य अपराधी हुन् जसले खुकुरी हानेका थिए तिनी अहिले कहाँ फरार अवस्थामा गएका छन् त? दर्शकबिन, पछिल्लो समयमा एकजना हत्यारा फेरि पनि पक्राउ परेका छन्। उनले बयान दिए अनुसार कस्तो किसिमको बयान दिएका छन्, उनको बयान र अरू हत्याराहरूको बयान मिल्यो कि मिलेन, यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ।